यो रेकर्डिङकोलाई मात्र खोज भन्नुपर्छ। हाम्रो class number 3 income tax act कति हो? इयर कति हो अरे? 2000 कसैलाई याद छ? 58। हामीसँग हेर त क्वेसनमा हिजोको म इन्कम थ्रीको गरिदिन्छु है, 55 लाखवाला है, होइन? एउटाको इन्कम थियो कति? हेर 55,60,502 होइन? Calculate tax payable एमा if opted is individual, बीमा if opted is couples. क्वेसनले भन्छ है कपलमा अप्ट गरेछ भनेर, किनकि यो के हो, यो अप्सन के हो हामीलाई भोलिन्ट्री हो, कम्पलसरी होइन कि बिहा गरेपछि गर्नै पर्छ भन्ने होइन। हामीलाई गभर्मेन्टले के दिएको भोलिन्ट्री अप्सन हो है। त्यसमा के हुन्छ, हामीले चुज गर्न पनि सक्छौँ नगर्न पनि सक्छौँ होइन। हाम्रो अब यो क्वेसन आएछ, जस्तै यहाँसम्म तिमीहरूले क्यालकुलेट गर्छौ, यो सबै इन्कममा जोडेर तिमीहरूको यहाँसम्म निस्किन्छ। यो निकालिसकेपछि अब बल्ल ट्याक्स पे गर्ने हो नि त। हामीले कति पे गर्ने भन्दाखेरि यो क्वेसनमा कि इन्डिभिजुअल हुन्छ कि के हुन्छ, कपल्स हुन्छ। ल हामीले दुवै क्यालकुलेट गरेर राखौँ, त्यही भएर म दुवैको देखाउँछु। टेबल पाउनु पर्दैन तिमीहरूले। सुरुमा up to rupees 5 lakh at the rate of 1%, यो जहिले पनि के हुन्छ 5,000 नै हुन्छ। हामी अर्कोको यसको सुरुमा यसो क्यालकुलेट गरौँ, पछि यसको छुट्टै गरौँ है, किनकि दुईवटा सबै कहिले पनि आउँदैन क्या, सोध्ने एउटा मात्र हो। पहिला हामीहरू इन्डिभिजुअल मात्र हेर्छौँ, त्यसपछि नेक्स्ट कति लाख, कति पर्सेन्ट, 10% हो, 20,000।
20,000।
नेक्स्ट कति
3 लाख।
3 लाख, कति पर्सेन्ट, 20%, 60,000। यहाँसम्म त सेम हुन्छ। त्यसपछि अब हेर कति भयो हाम्रो 10 लाख भयो, तर हाम्रो त 55 लाख छ, त्यही भएर हामी बढाउँदै जाने। नेक्स्ट रुपिस कति,
10 lakh,
30%, 3 lakh.
3 lakh,
कति भयो, 20 लाख भयो हो, अझै छ ट्याक्स तिर्न त। नेक्स्ट कति,
30 लाख।
नेक्स्ट 30 लाखमा कति छ,
6 3 र 6 कि
36%,
6।
10.8 lakh,
कति आयो,
10,80,000,
10,80,000। अब हेर 5 2 7 8 9 10 लाखमा ट्याक्स तिर्यौँ, 10 10 20 लाखमा ट्याक्स तिर्यौँ, 20 30 50 लाखमा ट्याक्स तिर्यौँ हामीले। बच्यो कति अब 5,60,502 रुपियाँ हो।
60,502।
ब्यालेन्स 5,60,502 at the rate of 39% कति आयो,
2,18,596,
2,18,596। टोटल ट्याक्स कति आयो,
16,83,596, 83,596,
16 लाख 6। बुझ्यो कसरी निकाल्ने, थाहा पायो होइन? इजी हुन्छ है।
त्यो लास्टमा बचेको ब्यालेन्स छ नि, त्यसमा 39 नै लाग्छ जहिले पनि ट्याक्स।
ब्यालेन्स म एउटा त्यसपछि त अब जति बच्छ 50 लाख पनि जति बच्छ नि त्यो सबैमा 39 हो। यहाँ 1 करोड भइदिएको भए के हुन्थ्यो भन त, 50 लाखमा 39% लाग्थ्यो कि, 1 करोड 10 लाख भइदिएको भए 60 लाखमा 39% लाग्थ्यो।
हाइएस्ट ट्याक्स 39 हो।
सबसे हाइएस्ट यो 39% है।
हजुर।
अब सुन, 10,20,000 रुपियाँ छ अरे हाम्रो इन्कम ट्याक्स, यहाँसम्म त 60,000 भयो, 10,20,000 छ अरे होइन, यहाँसम्म 60,000, यहाँसम्म त यो सेम भयो। बचेको 20,000मा हामीले 3% दिने भयो भने 30% कति हुन्छ, 20 इन्टु 30 6,000 हुन्छ। यो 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 र 6,000 जोडेपछि आइहाल्यो कि कतिको ट्याक्स, 10,20,000 रुपियाँको ट्याक्स।
10,20,000।
बुझ्यौ नि होइन?
हजुर।
त्यही भएर केही गाह्रो छैन। अब सेम भयो, हेरौँ म अब यो कपालमा के गर्नु, त्यही एमाउन्ट चेन्ज गरिदिने हो। यहाँ कति छ, 6, यहाँ कति छ, 2 हो।
छ। यताको हामीले लेख्नु पर्दैन।
यहाँ 6 लाखपछि नेक्स्ट कति छ,
3 लाख,
2 लाख छ होइन?
2 लाख,
त्यसपछि
3,
3 लाख,
3, 6 3 त छैन, त्यो 9 लाख छ।
9 लाख।
त्यसपछि
त्यसपछि सेमै होला।
30 लाखै छ, सक्यो। यहाँ कति आउने भयो, 6,000।
कति आउने भयो?
6,000।
त्यसपछि 20,000,
20,000।
20,000।
60।
त्यसपछि 60,000,
60।
60,000।
त्यसपछि 27, 2,70,000।
2,70,000।
अब हेर फरक यहाँ भयो कि। अब हेर त, यसले हाम्रो हुन्छ नि 1% मात्र सेभ गरिरहेको छ नि, यहाँ हामीले कति तिर्नु पर्थ्यो यसलाई? 30,000 बढी तिर्नु पर्थ्यो कि, हो कि होइन भन त?
यस।
यहाँ हामीलाई 30,000 सिधै बेनिफिट आइरहेको छ। अब त्यसपछि नेक्स्ट 30 लाखको कति हुने भयो? 10,80,000, त्यसपछि 5 लाख 2,18,596। सक्यो हो। बुझ्यो कि बुझेनौ?
हजुर।
एकचोटि 6 7 8 11 20, 20 30 50, यहाँसम्म 20 पुग्ने पुग्यो कि, 20 30 50 भयो। यो यस्तो हो कि हामीले यो म्याच गरेको क्या हाम्रो होइन। यसलाई फाइदा कतिको भएछ हेर त, यहाँ 1000 बढी तिर्यो, यहाँ 30 कम तिर्यो, 29,000को फाइदा भएछ कपाल अप्ट गरेर। यो दुईटाको इन्कम जोडेको होइन है कपालमा, यति कुरा याद राख्नु, दुईटाको इन्कम जोडेर होइन, कोहीले पनि जोड्दैन इन्कम। अब मैले त कमाउँछु कमाउँछु यति, अब मैले बिहा गरेको थिएँ, मेरो राम्रो पोइन्ट भयो कि, अब म यतातिर जान पाएँ कि, म म्यारिड भएर।
दुइटाको इन्कम जोडेर चाहिँ हो होइन?
कोहीले पनि जोड्दैन कि, तिमी आफैले त भन्यो त जोडेपछि त घाटा छ त होइन र, धेरै घाटा छ त।
जोडेपछि घाटा।
जोडे त दुईटाको इन्कम जोडेर 55 लाख आएको भइदिएको भए, यहाँ एउटाको 50, एउटाको 40 लाख, एउटाको 15 लाख भइदिएको भए किन जोड्थ्यो र यिनीहरूले? 15 लाखले पनि 5 लाखमा पाउँथ्यो, अनि यसले पनि एउटामा पर्थ्यो, कसैले पनि जोड्दैन यहाँ है।
त्यही त जोडेर भन्नुभयो, त्यही भएर।
हिजो म पनि कन्फ्युज भएको थिएँ, जोड्छन्, जोड्न पाउँछन् तर कसैलाई पनि जोड्दैन, जोड्न चाहिँ अलाउ गर्छ गभर्मेन्टले, किन आफूलाई लस किन गराउने हो र जोडेर होइन।
ल।
यो मैले अलिकति फास्ट पढाएको यो सिम्पल, किनकि अहिले यो नगरे नि केही फरक पर्दैन, हामी 100 चोटि गर्छौँ कि यो यतिपल्ट गर्छौँ कि इक्जाममा हामीले प्र्याक्टिस गर्ने बेला हाम्रो आइहाल्छ यहाँ। पछि त तिमीहरूले ठ्याक्कै भनिदिन्छौ कि ट्याक्स, तिमीलाई के थाहा हुन्छ भन्दाखेरि सर 20 लाखसम्म त हामीलाई थाहा छ ट्याक्स कति हुन्छ भनेर, 3 60 80 85, 3 85 हुन्छ भनेर थाहा हुन्छ कि अगाडि हामीलाई, किनकि यहाँसम्म त सेमै हुने हो नि, यहाँसम्म पनि सेमै हुने हो।
हामीले इक्जाममा सर देखाउनु पर्ने त्यो फर्मेटमा हो?
यही फर्मेटमा यसरी नै, यसरी नै देखाउँ।
फर्मेटमा त्यो अर्को क्यालकुलेट गरेको नदेखाए पनि हुन्छ त क्वेसनहरू?
यो हामीले क्यालकुलेट गरेकै त छ नि त, यही त क्यालकुलेसन गरेको क्यालकुलेटरमा तपाईँ यो
दुइटाको अब कपाल र त्यो इन्डिभिजुअल
दुईवटा कहिले पनि आउँदैन क्या, कि एउटा आउँछ कि एउटा आउँदैन, कि दुइटै कसरी अप्ट गर्न मिल्यो त?
आउँदैन। ए,
तिमी लजिक हेर न, इन्कम निस्किसकेपछि उसँग अप्सन छ होइन, त्यस्तो केसमा मात्र अप्सन उसले अप्ट गरेर एज अ कपाल भने चाहिँ हामी सिधै कपालमा जान्छौँ, उसले केही पनि अप्ट गरेको छैन भने चाहिँ हामी इन्डिभिजुअल सोध्छौँ, त्यसरी गर्छौँ। तिम्रो दुईवटा तिमीहरूलाई आउँदैन क्या यसरी। कहाँ यसबाट कहाँ तिमीलाई क्वेसन दिन खोज्ला त, कहिले पनि दिँदैन नि, यति इजी क्वेसन त कहाँ दिन्छ।
दुइटा।
अब हाम्रो अर्को पोइन्ट छ ल है, हिजो स्पेसियल प्रोभिजन फर इन्डिभिजुअल हामीले पढाएको थियौँ, के पढाएको थियौँ? त्यसमा कपाल अप्ट गर्न सकिन्छ भनेर हो। अब स्पेसियल प्रोभिजन फर एन्टिटिजहरू है, स्पेसियल यो नेपाली मिडियममा छैन है, यसबाट हुन्छ नि एउटा पोइन्ट हरेक इक्जाममा आउँछ। म तिमीहरूलाई त्यो पोइन्ट हुन्छ नि बुझोस् भन्ने चाहन्छु कि नरटोस् तिमीहरूले। एक लाइनको पोइन्ट हो, तर म त्यसलाई तिमीलाई यस्तो डिस्क्राइब गर्छु होइन। अभियसली म चाहन्छु कि इक्जाममा त्यो पोइन्ट आएपछि एज अ सेक्सन तिमीहरूले लेख्न सकोस् कि, पुरै सेक्सनै कोड गरेर त्यो 100% आउँछ त्यो पोइन्ट, यहीँबाट हो त्यो पोइन्ट आउने होइन, बुझ्यौ? अब हेर यहाँ एउटा इन्भेस्टमेन्टको इन्कम र बिजनेसको इन्कममा नि म तिमीलाई एउटा फन स्टोरी सुनाएँ। एउटा इन्भेस्टमेन्टको इन्कम भनेको के हो भन त?
ल।
लगानीको इन्कम, एउटा बिजनेसको इन्कम। इन्टिटिज केसमा पर्यो? यसमा पर्यो हो। इन्टिटिज केसमा पर्यो? यसमा पर्यो नि त। जस्तै हाम्रो एन्टिटिज भनेको बिजनेस इन्कम भनेको कसको हुन्छ? एन्टिटिजहरूको त हुन्छ म्याक्सिमम होइन। अब हेर यसको फ्ल्याट ट्याक्स रेट छ कति?
25।
25%।
25।
सर, त्यसको नेपाली के हुन्छ?
यसको नेपालीमा एउटा हाम्रो प्रोभिजन हो यो इन्कम ट्याक्स एक्टमा भएको, नेपाली बुकमै भेटाएन कि मैले, छँदै छैन, त्यो च्याप्टरमै छैन, किनकि यसबाट क्वेसन पनि आउँदैन भने त एउटा पोइन्ट मात्र आउँछ। त्यो पोइन्ट डिस्क्राइब गर्नु खोजिरहेको छु कि मैले तिमीहरूलाई।
ए।
एन्टिटिज भनेको के हो अनि यसमा इन्भेस्टमेन्टसँगको लिङ्क किताबमा पनि दिएको छैन यो लिङ्क भनेर, त्यो मैले गराएको लिङ्क होइन। अब हेर है, अब सुन, तिनजना साथी थिए, राम, श्याम, हरि हो।
हजुर,
यिनीहरूले के सोचे, बिजनेस खोलौँ न एउटा, है, एउटा बिजनेस खोलौँ न तिनजना मिलेर, नर्मल होइन, पार्टनर्स एउटा बिजनेस खोलौँ न भने। यसले 2 लाख रुपियाँ लगानी गर्यो, यसले 3 लाख लगानी गर्यो, यसले 5 लाख लगानी गर्यो, कति भयो? 10 लाख। यसले लगानी गरेपछि यो भयो कि भएन? बिजनेस एन्टिटी भयो कि भएन त्यो? हो, के भयो त्यो? बिजनेस एन्टिटी भयो। कहाँ लगानी गरे यिनीहरूले? अब ट्याक्सले के भनिरहेछ, तिमीहरू नेचुरल पर्सन हो कर तिर, त आर्टिफिसियल पर्सन होस् त पनि कर तिर। बुझ्यौ कि बुझेन? सोच त, यसको लगानी कहाँ गइरहेको छ? बिजनेसमा गइरहेको छ। यसले प्रफिट कमाउँछ? कमाउँछ कि कमाउँदैन? यसमा कर तिर्नु पऱ्यो कि नै?
यस।
25%। अब जुन पैसा बच्यो फेरि यिनीहरूलाई दिन्छ त्यो पैसा, बिजनेसले कसलाई दिन्छ? यिनीहरूलाई डिभिडेन्ड लाभांश डिस्ट्रिब्युट गर्दैन, फेरि यिनीहरूले 39% कर तिर्ने।
39।
राम श्यामहरूले त इन्डिभिजुअलमा तिर्छ नि त, बुझेनौ? 39 भनेको 1% 10% गरेर भनेको के, बुझेनौ? हाइएस्ट 39 छ नि त यसको, बुझ्यो कि बुझेनौ? अब हेर न एक केस, पैसा यिनीहरूले लगानी गरिरहेछन्, बिजनेस खोले, बिजनेसले कमायो, बिजनेसलाई छुट्टै मान्छे मानिरहेको छ लमा, बिजनेसले कमायो, नेट प्रफिट कमायो, त्यो प्रफिट मान 5 करोड कमायो, ल 5 लाख कमायो सरी, यो 5 लाख हो कसको भन त? खास रियलमा यिनीहरूकै त हो त, कसको हो यो प्रफिट? जाने यिनीहरूलाई त हो नि। अब यो 5 लाखमा यिनीहरूले के गर्ने भयो? 25% ट्याक्स तिर्ने भयो। अभियसली बिजनेसले त ट्याक्स तिर्नु पर्यो, यो कमाइ त बिजनेसको मान्छ, राम श्यामलाई त चिन्दैन उसले इन्कम ट्याक्सले। अब बिजनेस मान्यो भनेपछि कति भयो यसको 25% हेर त, 1,25,000 भयो,
1,25,000।
25,000।
यो घट्ने भयो, बच्यो कति? 3,75,000।
3,75,000।
अब यो हो कसको? यिनीहरूको हो। अब 3,75,000मा सायद यसले 75,000 लग्ला, यसले 1.5 लाख लग्ला, यसले 1.5 लाख लग्ला, हो कि होइन? हो कि होइन भन त? हेलो क्लास, 3,75,000 जुन बिजनेसको बचेको छ नि, यसले 1.5 लाख लग्ला, यसले 1.5 लाख लग्ला, यसले 75,000 लग्ला, यो यिनीहरूको इन्भेस्टमेन्टको इन्कम भयो।
हजुर,
फेरि एउटै इन्कम छ, दुईतिर ट्याक्स भइरहेको छ, गलत लागिरहेको छ कि लागिरहेको छैन भन त?
यस।
एउटै इन्कम, यही 5 लाखलाई 25% यहाँ काटेछ, पछि फेरि यिनीहरूले यहाँ बाँडेको छ यो पैसालाई, बाँड्नै पर्यो, मालिकले लगानी गरेछ भने त प्रफिट पनि लिन्छ नि, यो प्रफिटलाई डिभिडेन्ड भन्छ, लाभांश, थाहा छ?
हजुर। इन्कमबाट पनि।
त्यो त ठिकै त हो होइन र?
दुईचोटि ट्याक्स भएन, दुई ठाउँमा ट्याक्स भएन एउटै पैसा,
हजुर, अब त्यो त अप्रत्यक्ष करमा जान्छ, त्यो जनतासँग जान्छ नि त बिजनेसमा लगानी।
दुईटै त। ए कस्तो कुरा छ, यो पनि डाइरेक्ट ट्याक्स हो, त्यो पनि डाइरेक्ट ट्याक्स हो क्या, दुवै त डाइरेक्ट ट्याक्स हो नि।
ए डाइरेक्ट
यस।
इन्कम फ्रम इन्भेस्टमेन्ट, मैले चारवटा हेड भनेको थिएँ इन्कमको, एउटा इम्प्लोइमेन्टको इन्कम, एउटा इन्भेस्टमेन्टको इन्कम, एउटा बिजनेसको इन्कम, एउटा क्याजुअल गेन।
जस्तो कि मैले भन्नु खोजेको सर, अब व्यवसायमा लगानी गरिसकेपछि कुनै पनि वस्तु तथा सेवा उत्पादन हुन्छ अरे होइन, त्यो वस्तु तथा सेवा अब त्यो
त्यो त सेल गर्यो, त्यो त भ्याट तिरो तिरो, त्यो त सुरुमै तिरिसक्यो, भ्याट त अगाडि नै गइसक्यो, त्यसको त कुरै छैन यहाँ, बुझेन? भ्याट त गइसक्यो, त्यो छटपट फरक ट्याक्स छ त्यो।
अँ
जब मैले यहाँ ट्रेडिङ एकाउन्ट बनाएँ हो, यहाँ सेल्समा आइसक्यो, भ्याट सकिसक्यो त, यहाँबाट ग्रस प्रफिट आयो, सारा खर्च काटेर नेट प्रफिट आयो, यसमा ट्याक्स कट्यो यो 25%
हजुर, त्यो त बिजनेसको हो।
हो यो बिजनेसको। अब हेर्दाखेरि सोच न कि सिम्पल कुरा, म लगानी किन गर्ने भयो कि बिजनेसमा, म अन्तै गर्छु त लगानी, बुझेन? यस्तो हुन थालेपछि प्रब्लमलाई बुझ क्या,
अँ
यस।
बुझेन? म बिजनेसमा किन लगानी गरौँ? बिजनेसमा लगानी गरेपछि मैले किन गरेँ? मान्छेले काम पाउला, अनइम्प्लोइमेन्ट निवारण हुन्छ होइन, प्रोडक्सन गरेँ, फ्याक्ट्रीहरू ठुल्ठुलो खोलेँ, सामान इम्पोर्ट गर्छु, म यो सोचेर पैसा लगानी गर्ने, मेरो कमाइमा दुई दुई ठाउँमा ट्याक्स लागिरहेको छ।
यस।
म बिजनेस किन गर्ने भए त्यो पैसा म ब्याङ्कमा राख्ने भए, ब्याज आउनु भयो, ब्याज आउँदा ट्याक्स तिर्ने भयो, म अरू केही गर्ने भए, त्योभन्दा कसैलाई लोनै दिने भए मैले उधारोमा, त्यो त ट्रेस पनि गर्न सक्दैन सरकारले, त्यसले मलाई ब्याज तिरेपछि म कर किन तिरौँ भन्ने जस्तो भयो क्या। यहाँ कर पनि धेरै गइरहेको छ, 25% यसको गइरहेको छ, एभरेजमा कति जाला यहाँ पनि 20 25 25-30% यहाँ पनि एभरेजमा गइरहेको छ। यार 1 लाख कमाइरहेको छ, 50,000 दिन त मलाई पनि झ्याउ लाग्छ त सरकारलाई, त्यो माथि सरकारले मलाई सिधा बेनिफिट पनि दिइरहेको छैन, बुझ्यौ? यो मेरो त्यसमाथि के भन्छ, सरकारले पनि मलाई बेनिफिट दिइरहेको छैन भने चाहिँ मान्छेले के गर्ने भयो, बिजनेसमा पैसा लगानी गर्न छोड्ने भयो नि त। अब यसको लागि सबसे राम्रो के होला भन त? यसको लागि सरकारले के भन्यो भन्दाखेरि ल ठिक छ, म एउटा नयाँ प्रोभिजन बनाइदिन्छु, त्यसको नाम हो सेक्सन 54।
यसले के भन्यो? Dividend is exempt from tax. यो पैसामा म करै लिँदैन भनिदियो, बुझ्यौ? यति मात्र आउने तिमीलाई चाहिने इक्जाममा, बुझेनौ? यो कमाइ देखिन्छ इन्डिभिजुअलकोमा। अब तिमीले यो कमाइमा के गर्ने? कर नलिने, छोडिदिने यो पैसा, टोटल इन्कममा जोड्दै नजोडिदिने, बुझ्यो कि किन छोड्यो सरकारले यो पैसामा कर किन लिएन? किनकि पहिल्यै कर के भइसकेको छ, तिरिसकेको छ, डबल ट्याक्सेसन नहोस् भनेर। के होस्? डबल ट्याक्सेसन नहोस् भनेर। यो भन्छ कसले? सेक्सन 54। तिमीहरूको लामो क्वेसनमा यो पोइन्ट आउँछ, तिमीहरूले इन्कममा राख्दैनौ। त्यसपछि तिमीहरूले वर्किङ नोटमा के देखाउँछ थाहा छ? As per section 54 dividend is exempt from tax, यसमा कर लाग्दैन है। यति मात्र छैन, अलि धेरै छ अझै है। अब सुन, अब यो बिजनेस एन्टिटी युएसएमा छ अरे, मैले लगानी कहाँ गरेँ? युएसए को बिजनेसमा गरेँ। कहाँको बिजनेसमा गरेँ?
युएस।
युएसए को बिजनेसमा गरेँ हो। यसले कर कहाँ तिर्छ? अमेरिकामा तिर्छ। अब यो पैसा आउने कहाँ पछि लास्टमा?
नेपाल।
नेपालमा आउने, यसमा चाहिँ लिन्छ फेरि कर, बुझेनौ?
बुझेँ।
यसमा के गर्ने भयो? यसमा चाहिँ कर लिने भयो क्या, सिम्पल कुरा है। यसमा के हुने भयो? कर लिने भयो। तिमीहरू नझुकिनु। अब म तिमीलाई लेखाउँछु यो पोइन्ट है, ठ्याक्कै लेखाउँछु। तिमीहरूले इक्जाममा इङ्ग्लिसमा लेख्नुपर्छ, तिमीले पनि नेपालीमा लेख्न मिल्दैन। यो वर्किङ नोट हो, क्वेसनमा आउँछ, थ्योरी लेख्न आउन तिमीहरूलाई यसमा। आजको क्लास अब 20औं क्लासमा गएर लिङ्क हुन्छ, त्यतिखेर म तिमीलाई भन्दैन डिभिडेन्ड मैले किन एक्जेम्प्ट गरेँ, किन टोटल इन्कममा मैले डिभिडेन्ड देखाएन, यसलाई किन मैले इन्कम मानिरहेको छैन इन्डिभिजुअलको भनेर। तिमीले बुझ्यौ नि होइन कम्प्लिटली? सेक्सन कति गरेँ? 54। यो सेक्सन लेख्यो भनेपछि धेरै राम्रो हुन्छ कि इक्जाममा सेक्सन लेख्नु पर्दैन, तर तिमीहरू लेख्दो भन्छु कि आउँछ भनेपछि कि as per section 54 income tax act 2058 यति मात्र लेख्यो भने चाहिँ एकछिन इक्जामिनर यस्तो हल्लिन्छ क्या तिमीहरूको एन्सर सिट देखेर, यार कुन लेभलसम्मको नलेज रहेछ क्या विद्यार्थीसँग, सेक्सन समेत कोड गरिरहेको छ यसले। तिमीहरूको सानसानो मिस्टेकलाई त्यसले नजरअन्दाज गरिदिन्छ, एउटा फाइदा त्यो भयो। सुरुमा तिमीहरूको पेपर चेक गरेर तिमीहरूलाई फुल मार्क्स दियो भने चाहिँ कसैले फुल मार्क्स पाउन त्यसपछि, किनकि डिफ्रेन्स त हुनुपर्छ दुईवटा पेपरमा। यार सेक्सन कोड गर्नलाई पनि सेम फुल मार्क्स, नकोड गर्नलाई पनि सेम फुल मार्क्स भएपछि के भयो त? त्यही भएर उसलाई कम आउने भयो, उसलाई कम आएर तिमीहरूलाई के फाइदा हुन्छ र? त्यो हाम्रो सिएमा त्यो काम गर्छ क्या, किनकि हाम्रो के हुन्थ्यो रिजल्ट फिक्स हुन्थ्यो, जति धेरै फेल भयो त्यति हाम्रो चान्स बढ्थ्यो पास हुने, कि नम्बर अफ स्टुडेन्ट फिक्स हुन्छ नि त पास हुने। अब सबैले राम्रो गरिदिएपछि के भयो, टप टप मात्र जाने भयो नि त। हो त्यही भएर जति सक्दो आफ्नो एन्सर सिटलाई यस्तो राम्रो बनाऊ कि इक्जामिनर चेक गर्ने पनि एकछिन सक खाओस् कि केही पनि छैन। यो 54 याद गर्ने के छ र, धेरै नै 5वटा मात्र याद गराउँछु म तिमीहरूलाई सेक्सन, जुन चाहिँ 100% आउँछ इक्जाममा। एउटा यसको सेक्सन आउँछ, एउटा डेप्रिसिएसनको कुरा आउँछ होइन, जुन चाहिँ नि सोध्छ सोध्छ क्या 100%। ल अब मैले यसको बारेमा स्पेसल प्रोभिजन फर एन्टिटिज मैले लेखाएँ होइन। अब यहाँ वर्डहरू टर्महरू के के युज गर्छ थाहा छ? यसलाई इन्भेस्टर भन्दैन लले, यसलाई बेनिफिसियरी भन्छ। के भन्छ? बेनिफिसियरी भनेको फाइदा लिने मान्छे। उनीहरूको टर्म फरक हुन्छ क्या इन्कम ट्याक्समा है। राम श्याम हरिलाई राम श्याम हरि भन्दैन, बेनिफिसियरी भन्छ।
त्यो भ्याटहरू पछि फेरि छुट्टै तिर्नुपर्छ सर, त्यो 25%।
भ्याटमा कहाँ थियो के तिमी?
ट्याक्स।
भ्याट कम्पनीको खर्च होइन, त्यो त लास्टमा कन्ज्युमरले तिर्छ आफ्नो हिसाबले, त्यो त हामीले उठाएर दिने हो, त्यो त हरेक महिनामा तिर्छौँ 25 गते, त्यो त फरक कुरा हो।
हो, त्यही भनेको मैले।
भ्याट त सकिएको, यो त इन्कम ट्याक्स हो, वर्षमा एकचोटि तिर्छौँ असार र मसान्तमा। बुझ्यौ कि बुझेनौ है? यी नजोड दुईटालाई।
मैले त्यही गरेँ।
यो इन्कम ट्याक्स मेरो खर्च हो, भ्याट मेरो खर्च होइन।
छ के
भ्याट प्रत्येक त्यो उत्पादित वस्तुहरूमा लाग्छ भने ट्याक्स चाहिँ टोटलमा नै।
लाग्ने भयो मेरो इन्कममा, टोटल मेरो आम्दानीमा लाग्ने भयो, कमाइमा।
हजुर।
भ्याट सिधै सेल्समा लाग्ने भयो कि। भ्याटको पोइन्ट आउँछ या नआउने होइन, कतै कतै आउँछ, म त्यतिखेर तिमीहरूलाई भन्छु। सुरुमा स्पेसल प्रोभिजन लेख्यो होइन, स्पेसल प्रोभिजन, यसमा दुई तिनवटा पोइन्ट लेख्यो।
हजुर।
For entities tax rate flat at the rate of 25% first यो भयो। सेकेन्डमा Assets or liabilities owned by entity is treated as owned by entity, not beneficiary.
MARCIBARIER.
देख्यो तिमीहरूले? तिम्रो हल्ला नगर्नु, रेकर्डिङ छ, पछि म सुनिहाल्छु, थाहा पाइहाल्छु म नभए पनि। देख्यो होइन? अब म तिमीलाई अर्को एक्सप्लेन गर्छु, म मिल्दैन।
छैन। सर, यो
हजुर, फोरको expenses incurred by entity, INCURRED, INCURRED by entity is treated as expenses by entity. Entity is liable to tax separately from beneficiaries. जुन नेट प्रफिट हुन्छ नि बिजनेसको, त्यो बेनिफिसियरीले पनि तिर्छ ट्याक्स आफ्नो हिसाबले, एन्टिटीले पनि सेपरेटली तिर्छ ट्याक्स। त्यसपछि जुन असेट र लाइबिलिटी हुन्छ नि, हामीले बिजनेसमा सम्पत्ति जस्तै कसैले लगानीकर्ताले लगानी गर्यो 10 करोड रुपियाँ, अब हामीले त्यहाँबाट कुनै मसिन किन्यौँ भने त्यो कसको? लगानीकर्ताको होइन, त्यो बिजनेसको मसिन हो है, त्यो लगानीकर्ताको होइन। तिमीलाई याद छ बिजनेस एन्टिटी कन्सेप्ट? थाहा छैन? क्लास 12मा थाहा छैन नि होइन? ल छोड्छु त्यो। अब हेर, यो के मानौँ न कसैले हामीमा लगानी गर्यो, मेरो बिजनेसमा लगानी गर्यो, कसैले बिजनेसमा लगानी गर्यो भनेपछि अब त्यो बिजनेसमा के गर्ने भयो? असेट्स किन्ने भयो, मेसिनरी किन्ने भयो, त्यो कसको नाममा हुन्छ त्यो मसिनरी? त्यो मालिकको नाममा हुन्न, बिजनेसको नाममा हुन्छ क्या, बुझेनौ है? त्यही लेखेको यहाँ, assets and liabilities owned by entity is treated as owned by entity, not beneficiaries. अनि अर्को expenses incurred by entity is treated as expenses by entity के। अब म्यानेजरलाई के भयो, एउटा कार किन्यो म्यानेजरले अफिस आउन जानको लागि, अफिसको कामको लागि, त्यो म्यानेजर पार्टनर थियो, म्यानेजरको ए बेनिफिसियरी हो, यसको लागि गाडी किन्दा पनि त्यो एन्टिटीकै खर्च हुन्छ क्या, त्यो म्यानेजरको एक्सपेन्सेस होइन क्या त्यो। यो कसको एक्सपेन्सेस हो? एन्टिटीको एक्सपेन्सेस हो।
अब यो गाडी लिएर त्यसले अब आफ्नो बुढाबुढीलाई हुन्छ नि सबलाई घुमाउन हिँड्छ, बच्चा बच्चीलाई घुमाउन हिँड्छ भनेपछि त्यो चाहिँ त्यतिखेर मान्दैन खर्च, त्यो फरक केस हो। तर त्यो गाडी कहाँ युज हुनु पर्यो? बिजनेसमा युज हुनु पर्यो। भयो होइन यो? Taxation of dividend, section 54। First dividend distributed by resident company, dividend distributed by non-resident company. यहाँ के छ? नेट प्रफिट छ नि, नेट प्रफिट यहाँ नेपालमै ट्याक्स भइरहेको छ क्या। यसमा जुन देशमा छ त्यो कम्पनी त्यही देशमा ट्याक्स भइरहेको छ। यसमा के हो भनेपछि सिधै हेर त, नन रेसिडेन्टले डिस्ट्रिब्युट गरेको छ भनेपछि यो के हुन्छ? Dividend income will be included in the income of कसको इन्कममा? बेनिफिसियरिज। हो कि होइन भन त? इन्कम के हुने भयो? त्यसको इन्कममा जोडिने भयो भनेको के हो? उसले ट्याक्स तिर्छ यसमा, बुझ्यौ? इनकेस नन रेसिडेन्ट कम्पनीले दिएको छ भने चाहिँ, अब रेसिडेन्ट कम्पनीले दिएको छ भनेपछि हेर यहाँ दुईटा कुरा छ, एउटा कम्पनी, अर्को अदर एन्टिटी। कम्पनी भनेको कुन हो? जुन सेयर मार्केटमा लिस्टेड छ, प्राइभेट कम्पनीहरू हुन्छ नि, बुझेनौ? त्यो अब अदर भनेको के हो? सोल प्रोपराइटर एन्ड पार्टनरसिप फर्महरू, बुझ्यो कि बुझेन? जस्तै कसैले पसल चलाएर बसिरहेको छ, मानौँ न है, सानो पसल चलाएर बसिरहेको छ, मालिक एकजना मात्र छ, उसको पनि त्यो बिजनेस त बिजनेसै हो नि। हो, तिनीहरूलाई फरक क्याटेगोरीमा हेर्छ। अब दुई तिनजना साथी मिलेर एउटा सिए फर्म खोलेछौँ हामीहरूले, एउटा सिएको अफिस खोलिरहेछौँ, त्यो पनि बिजनेस त बिजनेसै हो नि। हो, त्यो केस फरक हेरेछ इन्कम ट्याक्सले। र जुन कम्पनी भनेको जुन चाहिँ सेयर मार्केटमा ट्रेडिङ हुन्छ, जहाँ चाहिँ हजारौँ हजारौँ लाखौँ लाखौँ सेयर होल्डरहरू हुन्छन्, बुझेनौ? एउटा त्यस्तो कम्पनी रिलायन्स लिमिटेड, ब्याङ्कहरू भयो, त्यसपछि आएर इन्सुरेन्स लिमिटेडहरू भयो, इन्सुरेन्स कम्पनीहरू भयो, सरकारी कम्पनीहरू भयो, हरेक कम्पनी बाँकी यो क्याटेगोरीमा पर्यो है, बाँकी यसमा पर्यो। यहाँ हो dividend income is exempt from tax. बुझ्यो? यहाँ के हुन्छ? Dividend income exempt from tax हुन्छ।
5% अलिकति छ। त्यो तिमीलाई जरुरत थिएन, यो रेट याद गर्नु पर्दैन, म तिमीलाई भन्छु यो पोइन्टलाई। अब क्लास
सर, सेक्सनमा 59ले के भन्छ सर?
के अरे सेक्सन 59लाई
नेपाली
सेक्सन दफा भन्छ।
दफा,
दफा।
दफा जो तिमीले दफा लेख्ने होइन है, सेक्सन लेख्नुपर्छ।
होइन, बुझ्नलाई मात्र।
बुझ ल हेर, अब यहाँ अब एउटा कुरा भन्छु हेर, यो 5% 5% नयाँ रेट कहाँबाट आयो, यिनीहरू कुराहरूमा तिमीहरू नजाऊ धेरै होइन। यो तिमीलाई कहिले पनि क्यालकुलेट गर्न आउँदैन एक्जाममा। ल भयो, फास्ट फास्ट हेर सुन। अब यहाँ dividend distributed by resident company भन्नु खोजेको नेपालमै भएको कम्पनीले आफूले लाभांश बाँडिरहेछ। लाभांश भनेको के हो?
फाइभ।
नेट प्रफिटमा ट्याक्स घटाइसकेपछि बचेको पैसा, त्यही त लाभांश होइन। त्यो लाभांश बाँडिरहेको छ अरे। अब बाँडिरहेको छ भनेपछि कम्पनीमा के हुन्छ थाहा छ तिम्रो? यो 1 लाखजनालाई बाँड्छु कि एकैचोटि। कतिजनालाई?
हजुर।
1 लाख 2 लाखजनालाई बाँडिन्छ कि। अब सरकार 1 लाखजनासँग गएर हुन्छ नि, ए त्यो 5%, ए त्यो 5% भन्न मिल्दैन, बुझेनौ? के भन्छ, तैँले बाँड्ने बेला कम्पनीलाई तै काटेर दे एकैचोटि कम्पनीको केसमा, बुझेनौ? अब कम्पनीले 5% काटेर दियो, मेरो हातमा आएपछि के हुने भयो? त्यो एक्जेम्प्ट हुने भयो। अब त मैले ट्याक्स तिर्दिनँ नि। हो, त्यही भएर क्वेसनले के भन्छ, फाइनल विथहेल्डिङ ट्याक्स तिरिसकेछ यो डिभिडेन्डमा भनेपछि त्यो एक्जेम्प्ट भयो क्या। यो तिमीलाई निकाल्नु पर्दैन, यो बुकमा लेख्दैन मात्र मैले लेखेको। तिमीलाई फाइनल विथहेल्डिङ ट्याक्स कति हो भनेर सोध्दैन एक्जाममा। तिमीलाई सिम्पल के भन्छ, कम्पनीले आफ्नो जस्तै ट्याक्स पेयर इन्डिभिजुअल छ, त्यहाँ के लेख्छ, कम्पनीले यसलाई डिभिडेन्ड दिएको छ, त्यसमा चाहिँ ट्याक्स कटिसकेको छ भनेर क्वेसनले भन्छ क्या। त्यसको नाम हो फाइनल विथहेल्डिङ ट्याक्स।
एकजना व्यक्ति बापत 5% काट्छ।
त्यसले टोटलमै काट्ने भयो नि, त्यो त कुरा एउटै त भयो त, बुझेनौ?
ए, टोटल।
अब टोटलमै काटिदिन्छ नि उसले त 5% अनि बाँडिदिने भयो सबमा 1 लाखजनामा, उसले टोटलमै बाँडिदिनु भयो कि। 25% इन्कम ट्याक्स तिर्यो, त्यसपछि बाँड्ने बेला 5% तिरेको। यो इन्कम ट्याक्स होइन, यो डिभिडेन्ड डिस्ट्रिब्युसन ट्याक्स हो। यसको नाम डिभिडेन्ड डिस्ट्रिब्युसन ट्याक्स भन्छ क्या यसलाई, इन्कम ट्याक्स फरक हो। अब यसको रुल किन काटेको होला, 5% छ यसको, ल बनाउने मान्छेले किन 5% लेख्यो भनेर त्यति डिटेलमा नजा, तिम्रो बिना काममा कन्फ्युज हुन्छ होइन। यो 5% राख्नु पनि रिजन छ क्या, जस्तो यहाँ राखेको छैन, यहाँ पैसा नदिएर पनि सिधै एक्जाम गरिदियो, यहाँ काट्ने गरेन 5%, यहाँ किन 5% काट्नु परिरहेछ सरको पनि लजिक छ होइन। त्यतातिर नजाम, यो इक्जाममा आउँदैन, यहाँबाट इक्जाममा आउने भनेको एक्जाम गर्नको लागि फाइनल विथहेल्डिङ ट्याक्स तिरेको हुनु पर्यो र त्यो क्वेसनले दिएको हुन्छ, होइन भने तिमीलाई पछाडि पेजमा देखाइदिन्छु। ल तिमीहरूको मन शान्तको लागि एउटा क्वेसन पनि हेरौँ होइन, त्यहाँ लेखेकै हुन्छ कि हेर कसरी आउँछ क्वेसन भनेर है। यो टोटल इन्कमको क्वेसनमा आउँछ होइन, इन्कम फ्रम इन्भेस्टमेन्टमा। ल तिमीहरू पेज नम्बर 258, तिमीहरूको त हाम्रो कोही बुक मिल्दैन होला।
च्याप्टर कुन हो सर?
च्याप्टर हो यो इन्कम फ्रम इन्भेस्टमेन्ट। तिमीले ल्याएको कि ल्याएन होइन? यहाँ कता छ इन्कम फ्रम इन्भेस्टमेन्ट भनेको च्याप्टर 12 हो, तिमीहरूकोमा 12 छ कि छैन? म ठ्याक्कै देखाइदिन्छु तिमीलाई। मलाई खोज्नु धेरै टाइम लाग्छ।
होइन, खोजिदिन्छौँ सर। टुवेल्भ भनेपछि त।
यहीँ रहेछ होइन, त्यो क्वेसन खोज्न गाह्रो हुन्छ भनेको कि।
ए।
ल यहाँ छ होइन, भोलि पर्सि यहीँ लेखेको रहेछ। फाइनल टिडिएस कटेको भने त्यसलाई टिडिएसै भन्छ। डिभिडेन्ड फ्रम रेसिडेन्ट ब्याङ्क, यो पनि कम्पनी त हो नि। 32,500 आफ्टर टिडिएस भनेको यो विथहोल्डिङ ट्याक्स काटिसकेको, अब यो एक्जाम्ट हुन्छ, टोटल इन्कममा पर्दैन यो। बुझेन, हरेक क्वेसनमा आउँछ त्यो। त्यस्तै गरी आएर यो टोटल इन्कम फ्रम इन्भेस्टमेन्ट 12 भनेको थियो होइन, 16,231। यहाँ यही हो। डिभिडेन्ड फ्रम डोमेस्टिक कम्पनी 95,000, 1 लाखको 5,000 कटिसकेको छ क्या। बुझ्यो कि बुझेन? यो हामीले के गरिदिने भने इन्कममा नपारिदिने यसलाई। टोटल इन्कममा हेर, यहाँ इन्कम निकाल्ने बेला डिभिडेन्ड फ्रम डोमेस्टिक कम्पनी छँदै छैन, कहीँ पनि छैन।
ए, त्यो यता दिए पनि त्यता नदिए पनि पर्दैन।
जस्तै यहाँ सबै इन्कमहरू दिइरहेको छ। अब यो इन्कम यसको इन्कममा मिस्टर ओझा भन्नेले पैसा तिर्नु परेन, त्यसमा ट्याक्स तिर्नु पर्ने, किनकि यो एक्जाम गर्यो कि यसले सेक्सन 54 ले।
हजुर।
यहाँ काहीँ पनि भनेको छैन सेक्सन 54 एक्जाम गर्यो भनेर। यहीँ पनि हेर, हरेक क्वेसनमा हुन्छ त्यो, हुन्छ तिनीहरू राख्छन्। Dividend receive from resident company net 47,500, 50,000मा 5% घटाउँदा 47,500 निस्किन्छ। अनि यहाँ गरेकै छैन, कहिलेकाहीँ यहाँ लेखिदिन्छन् फेरि यिनीहरूले, यहाँ लेख्दा फेरि फाइनल यहाँ लेखेको छैन नेटमा त,
हजुर।
यहाँ पनि छैन। होइन, यो उसको रोटरीको फाइनल विथहोल्डिङ ट्याक्स भनेको जसले हामीलाई तिर्छ नि उसैले काटेर दिन्छ क्या, बुझेनौ? अस्ति दिपेन्द्र सिंह ऐरीले गाडी पाउने बेला सुरुमा गाडी दिने मान्छेले दिपेन्द्र सिंह ऐरीसँग 5% 25% ट्याक्स लिएको हो, अनि बल्ल गाडी दिएको हो कि। सरकारले दिपेन्द्र सिंह ऐरीसँग माग्दैन, त्यो कम्पनीसँग माग्छ। ठुलो त्यो कम्पनी हुन्छ दिपेन्द्र सिंह ऐरी भन्दा त। अनि त्यसले काटेर सबै सुनिश्चित गरेर ल है करको पैसा आइसक्यो भने बल्ल उसले गाडी ह्यान्डओभर गर्नुपर्छ, त्यो लमा लेखेको हो।
25% उसले व्यक्तिले चाहिँ दिएर उता कम्पनीलाई बल्ल उसले
ओ कम्पनीले बल्ल गाडी रिलिज गर्छ अनि उसले कम्पनीसँग माग्ने यो पैसा, त्यसलाई भन्छ विथहोल्डिङ ट्याक्स, टिडिएस। जस्तै मैले पनि यहाँ पढाइरहेको छु नि, मेरो पर क्लासको जति पैसा छ नि 1% काटेर आउँछ मलाई जहिले पनि। सरकार मसँग सबै सरसँग माग्दै हिँड्दैन क्या, उनीहरूसँग माग्छ क्या एकैचोटि, बुझेनौ? अनि पछि म रिटर्न फाइल गर्नुलाई देखाउँछु।